सरकारको नीति तथा कार्यक्रममाथि हचुवाका भरमा टिप्पणी नगर्न प्रतिपक्षीलाई प्रधानमन्त्री ओलीको आग्रह। 15 वर्षदेखि बिग्रिएको थिति बसाल्न समय लाग्ने भनाई। सहमति र सहकार्यबाट विकास र समृद्धि सम्भव भएको अध्यक्ष दाहालको जिकिर। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान सुरु। हिन्दू धर्मावलम्बीहरूले भने अक्षय तृतीया मनाउँदै। रोहिंग्या मुस्लिम सम्बन्धी समाचार लेखेको भन्दै पक्राउ परेका म्यानमारका दुई पत्रकार 500 दिनपछि रिहा। र मलेसिया र चाइनिज ताइपेईसँग मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय टोलीको प्रशिक्षण सुरु। भरतपुर गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा जाउलाखेल र विजय युथ बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रमलाई मजाक नबनाउन प्रमुख प्रतिपक्षी दललाई आग्रह गर्नुभएको छ। नीति तथा कार्यक्रममा सरकारले लिएका महत्वाकांक्षी योजनामा हचुवाका भरमा टिप्पणी नगर्न समेत प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। भ्रष्टाचार नियन्त्रण, सुन तस्करी रोक्न, वाइट बडी भ्रष्टाचार, सार्वजनिक जग्गाको अतिक्रमण रोक्न सरकारले महत्वपूर्ण काम गरिरहेको प्रधानमन्त्री ओलीको दावी छ।
एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को शान्ति सुव्यवस्था हो, अर्को जनतालाई सेवा डेलिभरी गर्ने कुराहरू हो। यस प्रसङ्गमा सरकार बहुआयामिक ढङ्गले सुशासनलाई बुझ्ने र समग्रतामा सुशासन कायम गर्ने कुरामा प्रतिबद्ध छ। भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा बडो चर्को चर्को आवाज कतिपय मान्यहरूले उठाएको सुन्दा अचम्म लाग्छ मलाई। सार्वजनिक सम्पत्ति, जमिनहरू, बालुवाटार पनि बिकेछ। खोइ बस पार्क, यो सरकार बनेपछि बस पार्क खुल्ला मञ्च चाहिँ मासिया हो र? खुला मञ्च त अगाडि मासिएको थियो, अहिले त्यस खुला मञ्चलाई फिर्ता ल्याउने काम हुँदैछ।
विकास खर्च नहुनुमा मुलुकमा लामो समयदेखि जकडिएको नीतिगत संरचना मुख्य कारण रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले भन्नुभयो, विकासका महत्वपूर्ण आयोजना 15 वर्षदेखि रोकिएका छन्, थिति बिग्रिएको छ, तरिका बिग्रिएको छ। 15 वर्षदेखि ठेक्का लिएर बसेकालाई पटक पटक ठेक्का दिने काम वर्तमान सरकारले गरेको हो। विकास निर्माणलाई प्रादेशिक, क्षेत्रीय र अन्य विभिन्न कारणले सन्तुलित बनाइएको प्रधानमन्त्री ओलीले दावी गर्नुभयो। पूर्वाधार विकास, विद्युतीकरण, सिंचाई, पर्यटन, कृषि सबै क्षेत्रलाई एकैसाथ लिएर जानुपर्ने बाध्यता सरकार समक्ष रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। सरकारले ल्याएको नीति तथा कार्यक्रम नारामा मात्रै सीमित हुन्छ भनेर भ्रम नपाल्न समेत प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। समाज परिवर्तन र विकासका योजनालाई सरकारले गम्भीरतापूर्वक लिएको उहाँको भनाइ छ। नेपालमा निरपेक्ष गरिबी 2 वर्षभन्दा उता नलैजाने प्रधानमन्त्री ओलीले प्रतिबद्धता जनाउनुभयो।
भात खाने कुरा गरौँ न, भात खाने कहाँ बाटा बनाउने कुरा गर्ने, भात खाने कुरा गरौँ न कहाँ रेल बनाउने कुरा गर्ने, भात खाने कुरा गरौँ न, भात खाने कहाँ चाहिँ पानी जहाजका कुरा गर्ने भन्ने अचम्म लाग्छ सुन्दाखेरि। हामी नेपालीहरू आज पनि भात मात्रै खाने लक्ष्य राख्ने, भोलि पनि भातै मात्रै खाने लक्ष्य राख्ने। भात खाने लक्ष्य भन्दा अलिकति माथि जानु पर्यो नि। भात खानेको सम्बन्धमा मैले भनेको छु, अब नेपालमा निरपेक्ष गरिबी 1-2 वर्षभन्दा उता जाँदैन, किनभने हामीले मौलिक हक सम्बन्धी संविधानमै त्यो प्रबन्ध गरेका छौँ र यस्तो कानुनहरू निर्माण गरेका छौँ।
आफ्नो सरकारको पालामा कोही भोकै बस्नु नपर्ने र भोकले नै कोही मर्न नपर्ने उहाँको भनाइ छ। यस्तै आधारभूत तहको शिक्षा, निशुल्क स्वास्थ्य बीमा प्रबन्ध लगायतलाई सरकारले प्राथमिकता दिएको उहाँको भनाइ छ। तल्लो वर्गलाई लाभ हुने किसिमका कार्यक्रम सरकारले ल्याएको प्रधानमन्त्री ओलीको भनाइ छ।
संघीय संसदका दुवै सदनले सरकारको वार्षिक नीति तथा कार्यक्रम आज पारित गर्दैछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार सदनमा प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठकले आज पारित गर्ने कार्यसूची छ। प्रतिनिधि सभाको जारी बैठकमा नीति तथा कार्यक्रममाथि सांसदहरूले धारणा राख्ने क्रम जारी छ। केही बेर अघि प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिनुभएको थियो। राष्ट्रिय सभाको बैठकमा पनि नीति तथा कार्यक्रममाथि छलफल भइरहेको छ। प्रधानमन्त्री ओलीको जवाफपछि प्रतिनिधि सभा र राष्ट्रिय सभामा नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गर्ने तयारी संघीय संसद सचिवालयको छ। सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले छलफलको क्रम नसकिए कार्यसूचीमा केही हेरफेर हुने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली पर्सि कम्बोडियाको भ्रमणमा जानुहुने भएकाले नीति तथा कार्यक्रम आजै पारित हुने महासचिव भट्टराईको भनाइ छ। प्री बजेटमाथिको छलफल पर्सि शुक्रबार सुरु हुने संसद सचिवालयले जनाएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले दलहरूबीच सहमति र सहकार्यबाट मात्र मुलुकमा विकास र समृद्धि सम्भव भएको बताउनुभयो। प्रतिनिधि सभामा आज अध्यक्ष दाहालले शान्ति सम्झौताको बेला पनि आफूले शान्ति र विकासमा जोड दिएको भन्दै उहाँले सहमति र सहकार्यबाट नै शान्ति र विकास सम्भव हुने बताउनुभयो।
जबसम्म स्थायित्व र शान्ति हुँदैन, विकासले गति लिँदैन। जबसम्म विकासले गति लिँदैन, स्थायी शान्ति र स्थायित्व प्राप्त गर्न पनि त्यत्तिकै चुनौतीपूर्ण हुन्छ। सभामुख महोदय, अब हामी यो प्रयास समृद्धि र विकासको जुन प्रयासको कुरा हामीले गरिरहेका छौँ र मैले भन्न खोजेँ कि फेरि पनि हाम्रा बीचमा अझै सहमति, सहकार्य र एकताको बाटोमा जाने आवश्यकता छ। शान्ति प्रक्रिया टुङ्ग्याउन पनि, संविधान कार्यान्वयनलाई राम्रोसँग अगाडि बढाउन पनि र विकासको यात्रालाई सहज ढङ्गले अगाडि बढाउन पनि त्यो आवश्यकता छ।
प्रतिनिधि सभामा आजको छलफलमा भाग लिँदै नेकपा अध्यक्ष पुष्पकमल दाहालले संघीय संरचना अनुसार मुलुक रूपान्तरित भए पनि कार्यान्वयनलाई पूर्णता दिन दलहरूबीच एकता र सहकार्य आवश्यक रहेको बताउनुभयो। सरकारले अघि सारेको समृद्ध मुलुक सुखी नेपालीको अवधारणाको खुलेर प्रशंसा गर्दै अध्यक्ष दाहालले तिनै तहका सरकारलाई सक्रिय बनाउने गरी ल्याएका कानून, अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाउन भएका प्रयास, राष्ट्रिय गौरवसहित दूरगामी महत्व राख्ने परियोजनामा भएको प्रगतिले केन्द्र सरकारको एक वर्ष उपलब्धिपूर्ण भएको दावी गर्नुभएको छ।
ऐतिहासिक आधार तयार भएकै छ। चाहे त्यो भारतसँग भएका थुप्रै समझदारीहरू, सहमतिहरू, सिमानासँग सम्बन्धित, हवाई मार्गसँग सम्बन्धित, रेल मार्गसँग सम्बन्धित, हुलाकी मार्गसँग सम्बन्धित या अन्य साना ठुला समस्या समाधान गर्नेसँग सम्बन्धित जे जति कामहरू यो सरकार गठन भएपछि अगाडि आएका छन् ती बिल्कुल दूरगामी महत्त्वका छन् र त्यसले एउटा नयाँ आधार विकासको निम्ति प्रदान गरेकै छ। यो एक वर्षलाई आधार वर्षको रूपमा लिने जो घोषणा गरिएको थियो, सरकारले त्यो काममा आफूलाई केन्द्रित गरेको छ र त्यसमा सफलताहरू प्राप्त भएका छन् भन्ने कुराको यो ठोस प्रमाण हो भन्ने म ठान्दछु।
नेपालमा अझै पनि 65% जनसङ्ख्या कृषिमा नै आश्रित भएकाले कृषिमा आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण आवश्यक रहेको उहाँको भनाइ छ।
इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान आज सुरु भएको छ। एक महिनासम्म चल्ने यो पर्वमा मुस्लिम समुदायका व्यक्ति दिनमा निराहार बस्ने गर्दछन्। यस पर्वलाई रोजा बस्ने पनि भनिन्छ। रमजान महिनामा मुसलमानको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको मान्यता छ। यो महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास छ। दान दिनु, गरिब र दिनदुखीलाई सेवा गर्नु यो महिनाको ठूलो विशेषता हो। रमजान व्रत बसेका मुस्लिम समुदायका व्यक्तिले आज साँझ चन्द्रमा हेरेर मात्र खाना खाने गर्दछन्। इस्लामी संघ नेपालका अध्यक्ष मौलाना नजरुल हुसेन फलाहीले रमजान आफूहरूका लागि निकै महत्त्वपूर्ण पर्व रहेको बताउनुभयो। उहाँका अनुसार यो पर्वमा मुसलमानका 5 आधार स्तम्भमा हज बाहेक सबै स्तम्भ पूरा हुने गर्दछ। सबैले रोजा बस्नुपर्ने मान्यता भए पनि नाबालक, बिरामी, घातक रोग लागेका र गर्भवती महिलालाई भने अनिवार्य छैन।
वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया आज जौको सातु सर्बत खाएर मनाइँदैछ। आजको दिन जौको सातु र सर्बत बाँडी मोक्ष प्राप्त हुन्छ भन्ने जनविश्वास रहिआएको छ। पौराणिक ग्रन्थहरूमा त्रेतायुगको आरम्भ यसै दिनबाट भएको मान्यता छ। अक्षय तृतीयालाई सत्य युगादि तिथि पनि भनिन्छ। आजको दिन भगवान विष्णुका छैठौं अवतार परशुराम जयन्ती पनि मनाइने गरिन्छ। ब्रह्मा, विष्णु र महेश्वरको आह्वान गरी घडा र जौको सातु लगायत शीतलता प्रदान गर्ने वस्तु दान गर्नाले अक्षय फल प्राप्त हुने पुराणहरूमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। विद्यार्थीसँग चर्को शुल्क लिने मेडिकल कलेजबारे छानबिन गर्न गठित प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले एक महिना थप समय लाग्ने समय मागेको छ। आज बिहान सिंहदरबारमा बसेको बैठकले छानबिनका लागि समय अपुग भएको भन्दै एक महिना समय माग्ने निर्णय भएको उपसमिति संयोजक सुरेश कुमार राईले जानकारी दिनुभयो।
30 गते यो केयु टियु काउन्सिलको पदाधिकारी खास गरेर त्यो भिसी र डिनसँग चाहिँ अब बैठक बस्ने भनेर हामीले मिति ठोस गर्यौँ र हामीले यो बिचमा चाहिँ अब त्यो उजुरी गुनासोहरूलाई हेरेर प्रश्न निर्माण गर्ने निर्णय गरेका छौँ।
प्रदेश 1मा रहेको खानेपानी कार्यालयको बेरुजु वर्षेनी बढ्दै गएको छ। आर्थिक वर्ष 2059-60 देखि चालु आर्थिक वर्षसम्म आइपुग्दा प्रदेश 1का जिल्लास्थित खानेपानी कार्यालयहरूको बेरुजु रकम 30 करोड पुगेको हो। खानेपानी तथा ढल व्यवस्थापन विभागका अनुसार प्रदेश 1का 14 जिल्लामा रहेका खानेपानी तथा सरसफाई कार्यालयतर्फ 29,79,82,186 रुपियाँ बेरुजु छ। यसैगरी प्रदेश 1को साना सहरी परियोजना अन्तर्गत फिक्कल नगर योजना र तेस्रो साना सहरी इटरीको बेरुजु 13,31,96,156 रुपियाँ गरी 43,31,78,342 रुपियाँ बेरुजु रहेको विभागले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रोहिङ्ग्या मुस्लिम सम्बन्धी समाचार लेखेको भन्दै पक्राउ परेका म्यानमारका दुई पत्रकार रिहा भएका छन्। 7 वर्षको जेल सजाय पाएका दुई पत्रकारलाई तीव्र अन्तर्राष्ट्रिय दबावपछि रिहा गर्न म्यानमार सरकार बाध्य भएको हो। राष्ट्रपतिले क्षमा दिएपछि पक्राउ परेको 500 दिनपछि वा लोन र कअसोउलाई रिहा गरिएको हो। सरकारका गोप्य दस्तावेजमाथि छेडछाडको आरोप लागेका पत्रकारले आफूमाथि झुटा मुद्दा लगाएको दावी गर्दै आएका थिए।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीले मलेसियासँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। यसअघि नै निर्धारण भए पनि विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अनुमति नदिएपछि स्थगित भएको खेल आगामी जुन 2मा हुने मलेसियाली फुटबल संघले जनाएको छ। स्थगित मैत्रीपूर्ण खेल पुनः गराउन मलेसियाली फुटबल संघले गरेको आग्रह फिफाले सदर गरेपछि मैत्रीपूर्ण खेल निश्चित भएको हो। मलेसियामा हुने खेलको स्थान तय नभए पनि बुकिट जलिल स्टेडियममा हुने सम्भावना रहेको छ। नेपालले जुन 6मा चाइनिज ताइपेईसँग पनि मैत्रीपूर्ण खेल खेल्दैछ। त्यसअघि नै नेपालले मलेसियाको भ्रमण गर्ने निश्चित भएको हो।
भरतपुर गोल्ड कप फुटबल प्रतियोगिता चितवनको नारायणगढमा आज सुरु हुँदैछ। गोल्ड कपको उद्घाटन खेलमा आज जावलाखेल युथ क्लब र विजय युथ क्लब मकवानपुर बीच प्रतिस्पर्धा हुनेछ। खेल नारायणगढ स्थित क्याम्पाचौर मैदानमा अपराह्न 3:30 बजेपछि सुरु हुनेछ। एजे इन्टरनेसनल प्रालीको आयोजनामा हुने प्रतियोगितामा 3 विभागीय सहित 12 टोलीको सहभागिता रहनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी दिवा र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।